सम्पूर्ण मन्तव्यदाजीहरूमा मेरो सहस्र नमन। मलाई गाउन आउँदैन, वाचन गर्न पनि आउँदैन र पनि कोसिस गर्नेछु। यो कविता कृष्ण शरण उपाध्यायजीले लेख्नु रचना गर्नुभएको हो काठमाडौँबाट। मैले वाचन गर्ने कोसिस गर्नेछु। सानो दीप बनी सधैँ बलिरहँ छर्दै उज्यालो यहाँ, सानै कीट बनी सधैँ बढिरहँ चढ्दै उकालो यहाँ। आओस् तीव्र हुरी कठोर भुमरी आकाश चर्की खसोस्, मेरो लक्ष्य कसै पछाडि नपरोस्, यो सास चाहे बसोस्। भन्छन् वेद प्रकाश होस् अमृतको छोरा त होस् जागिरे, आफ्नो शक्ति त चिन र दिव्य पथको सन्धमा लागिदे। छोपोस् त्यो विकराल काल जसले यो देश पाता कसोस्, मेरो लक्ष्य कतै पछाडि नपरोस्, यो सास चाहे बसोस्। यो संसार समुद्रको छलिन सके मोती थुङ्गा छन् यही, तर्ने हो भवसिन्ध शीघ्र सहजै ठुला ढुङ्गा छन् यही। निन्दा होस् स्तुति होस् समान मति होस्, आत्मा न कहिले बस खसोस्, मेरो लक्ष्य कसै पछाडि नफसोस्, यो सास चाहे बसोस्। एकै ठाउँ खन्यो निरन्तर भने निस्कन्न पानी कहाँ, राम्रा काम गर्यो निरन्तर भने सुध्रन्न बानी कहाँ। हुन्छन् मोहका वस्तु लाख तिनमा आँखा न कहिले फसोस्, मेरो लक्ष्य कसै पछाडि नपरोस्, यो सास चाहे बसोस्। एक्लै होस् तर प्याउली मधुमयी फुल दिन्छ त्यो भिरमा, कैली राग पलाउन सुन्दर गला खोल्दिन त्यो पिरमा। तिखा दाँत कसोस् सधैँ सकसले या सर्प बन्दै डसोस्, मेरो लक्ष्य कसै पछाडि नपरोस्, यो सास चाहे बसोस्। मेरो लक्ष्य कसै पछाडि नपरोस्, यो सास चाहे बसोस्। Thank you.